मान्य श्री शरदसिंह भण्डारी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यस ऐतिहासिक सङ्घीय संसदको प्रतिनिधि सभाको सभामुख पदमा सर्वसम्मत निर्वाचित हुनुभएका सम्माननीय कृष्णबहादुर महराजीलाई मेरो तर्फबाट र हाम्रो दल राजपा नेपालको तर्फबाट हार्दिक शुभकामना एवं बधाई व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालको राजनीतिको युगान्तकारी परिवर्तनको र यस्तो महत्त्वपूर्ण मोडमा हामी नयाँ नेपालको परिकल्पनाको कार्यान्वयनमा जुटेको अवस्थामा सबैले अत्यन्त विश्वास र सम्मानका साथ यहाँलाई जुन गरिमामय जिम्मेवारीमा चयन गरेका छन्, निश्चय नै त्यसले यहाँमाथि अत्यन्त ठुलो ऐतिहासिक जिम्मेवारी पनि थपेको जस्तो मैले महसुस गरेको छु। अहिले चुनौती र अवसर दुवै त्यत्तिकै टर्कारो रूपमा यहाँको सम्मुख रहेको छ। निश्चय पनि अहिलेको संसदको संरचना, यो संरचनाले प्रदान गरेको अवसरलाई सदुपयोग गर्दै यदि यो संसदलाई हामी सबैको संसद बनाउन सफल रहने स्थितिमा भयौँ भने निश्चय पनि यसले एउटा ठुलो राजनीतिक स्थिरता र स्थायित्वलाई बल प्रदान गर्नेछ र त्यसले हामीले सोचेको समृद्धिको बाटोतर्फ नेपाल जानेछ। चुनौतीका कुरा गर्ने भने सभामुख महोदय, यस गरिमामय संसदको प्रथम दिनदेखि नै मलाई खुसी लाग्छ केही समस्याहरूको बारेमा, चुनौतीको बारेमा यहाँ सबै पक्षबाट कुरा उठेका छन्। यो प्रतिनिधि सभा, यो संसद, यो मुलुकको हिमालदेखि तराई मधेससम्म सबै जात जाति वर्ग धर्म लिङ्ग लगायत सम्पूर्णको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू यहाँ सत्ता पक्षका अत्यन्तै जिम्मेवार नेतृत्वदेखि सबै ठाउँबाट चाहिँ यो कुरा उठेको हुनाले मलाई लाग्छ यो अत्यन्तै सुखद विषय हो। सबले यो कुरालाई महसुस गरेका छन्। निश्चय पनि संविधानलाई पूर्णता प्रदान गरेर कार्यान्वयन गर्ने पक्षमा केही कुराहरू जे विषयको बारेमा बारम्बार कुरा उठेका छन्, अहिले पनि उत्पीडनमा परेका या पारिएका समुदायहरू, क्षेत्रहरू, भूगोलहरू, धर्म, जात जाति लगायत समुदायहरूले हाम्रा केही कुरा पुगेका छैनन् भन्ने आवाज उठाएकै छन्। यो आवाज उठेको छ भन्ने कुरा सबैतर्फबाट यो कुरा महसुस भएको छ। मलाई खुसी लागेको छ, सत्ता पक्ष अत्यन्तै शक्तिशाली रूपमा प्रस्तुत भएको छ र प्रधानमन्त्री स्वयंले पनि संविधानमा भएका केही समस्याहरूलाई संशोधनको या परिमार्जनको मार्फतबाट अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू ल्याउनु भएको छ। त्यो अत्यन्तै राम्रो सङ्केत हो। त्यस अवसरमा जुन मूलत स्वयं सभामुख महोदय इन्भल्भ हुनुभएको विषयहरू, शान्ति प्रक्रियाका केही कुराहरू अझ पनि बाँकी नै छन्। शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याएर ती सबै कुरालाई चाहिँ त्यसको एउटा चाहिँ एमिकेबलहरू सोलुसन निकालेर मधेस लगायतका आदिवासी दलित जनजाति लगायतका जुन संविधानमा परिमार्जन र संशोधनका कुरा उठेका छन्, यो दुवै विषयलाई टुङ्गो लगाएर यो संसदले राजनीतिक समस्याहरूलाई समाधान गर्दै राजनीतिक स्थिरता र स्थायित्वलाई बल प्रदान गर्दै अनि आर्थिक फड्कोमा यो मुलुकलाई लिएर जान सकेको अवस्थामा मलाई लाग्छ अहिले जुन अवसर प्राप्त भएको छ त्यसको सदुपयोग हुन सक्छ। निश्चय पनि जबसम्म राजनीतिक स्थायित्व र स्थिरता रहँदैन, हामीले देखेका छौँ, इतिहास साक्षी छ, मुलुक अगाडि बढ्न सक्ने अवस्थामा रहँदैन। त्यस हुनाले सभामुख महोदयको लामो त्याग, बलिदान, अनुभव लगायतका सम्पूर्ण विषयलाई मलाई लाग्छ यस दिशातर्फ प्रयोग हुनेछ र निश्चय पनि के भने यो मुलुकले एउटा निकास पाउनेछ, अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। यसै क्रममा सभामुख महोदय, यस गरिमामय संसदको एउटा सदस्यको रूपमा जनताबाट अनुमोदित र निर्वाचित एकजना सदस्य जो अहिले पनि यहाँ उपस्थित हुन सक्नु भएको छैन। हामी कानुनी राज्यलाई सम्मान गर्छौँ, कानुनको सम्मान गर्छौँ, त्यसको बावजुद पनि एकजना निर्वाचित सांसद रेशम चौधरी जो आज मतदान भइराखेको छ, विश्वासको मतमा त्यहाँ एउटा सदस्यको रूपमा उहाँको नाम दर्ज छ, र दुर्भाग्य अहिलेसम्म उहाँले शपथ लिन पनि सक्नुभएको छैन। मलाई लाग्छ म सभामुखजीको ध्यान आकर्षण गराउन चाहन्छु, संसदको पनि एउटा जिम्मेवारी रहन्छ। त्यस हुनाले संसद र संसदको मार्फत म सरकारलाई यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। उहाँको शारीरिक अवस्था कमजोर छ, उहाँ अनसनमा बस्नु भएको छ, उहाँ अत्यन्तै गम्भीर अवस्थामा हुनुहुन्छ। त्यसैले उहाँको उचित उपचारको पनि व्यवस्था होस् र उहाँलाई यथासम्भव चाँडो यो संसदमा उपस्थित गराइयोस् भन्ने म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र म अन्त्यमा एउटा कुरा निवेदन गर्न चाहन्छु, संसदीय मर्यादालाई, संसदको गरिमालाई र संसदप्रति जनताको विश्वासलाई अगाडि बढाउने क्रममा म सानो एउटा चाहिँ सुझाव या सल्लाह म यहाँ राख्न चाहन्छु। यद्यपि जब हामी नियमित हाम्रो चिन्ता र कार्यक्रम अगाडि बढ्दछौँ, जिरो आवरको व्यवस्था, शून्य समयको व्यवस्थाहरू भइराखेको हुन्छ। शून्य समय भनेको वास्तवमा शून्यमा हराउने समय चाहिँ होइन। कुनै पनि विषयलाई विधिवत प्रवेश गराउने कतिपय प्रक्रियाहरूभन्दा महत्त्वपूर्ण विषय तत्काल तड्का रूपमा उठेको हुन्छ। त्यस हुनाले शून्य समयमा उठेका विषयहरूलाई तत्काल सम्बन्धित निकायसम्म ध्यान आकर्षण गराउने काम चाहिँ नि वास्तवमा संसदको रहन्छ। सभामुखजीले त्यसतर्फ संसदलाई जिम्मेवार बनाउनु भयो भने अनि जनताका समस्याहरू तत्काल उठ्ने र त्यो समस्या समाधान हुने र संसदप्रति जनताको विश्वास बढ्ने र उत्तरदायित्व चाहिँ त्यहाँ प्रतिनिधिको बढ्ने काम हुन्छ। यसतर्फ ध्यान पुगोस् भन्दै यहाँको यो कार्यकाल अत्यन्तै सफलता, यहाँको सफलता हाम्रो सफलतासँग जोडिएको हुनाले यहाँको सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्दै र यो मुलुकको जुन टियरको हिसाबमा हामीले चाहिँ के भने अहिले केन्द्र, प्रदेश र चिन्ता गाउँ या नगरपालिका जुन तिनवटा हामीले विधायिकाको व्यवस्था गरेका छौँ, यो चिजलाई पनि यिनको इन्टरकनेक्सन अथवा अन्तर सम्बन्ध र अन्तर समन्वयका कैयौँ चाहिँ कानुनी व्यवस्थाहरू जो छ त्यसतर्फ पनि ध्यान जाओस् भन्दै यहाँ अन्तमा फेरि यहाँको कार्यकालको सफलताको कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।